हेलो साथीहरू, के छ खबर? हाम्रो साथीहरूको खबर सन्चै हुनेछ, आरामै हुनेछ? पक्कै पनि तपाईँहरू आरामै हुनुहुन्छ भन्ने पनि लागेको छ। र साथीहरू, आज भने चाहिँ म 87 धामतिर माथि जाँदै थिएँ है। धाम छ कि साथीहरू यता माथि, त्यही भएर म धामतिर जान्थेँ। र धामतिर जाँदाखेरि चाहिँ यो बाटोभरि तपाईँहरू अब देख्न सक्नुहुन्छ र साथीहरू, म तपाईँहरूलाई देखाउँछु। यति धेरै गाईबस्तुहरू चाहिँ मैले पहिलोपटक देखेको साथीहरू होइन। त्यसकारण चाहिँ तपाईँहरूलाई म देखाउँछु। यति धेरै गाईबस्तुहरू चाहिँ सायद यो चराएर फर्किँदै गरेको अवस्था पनि हुनसक्छ। र उहाँहरूले चाहिँ चराएर चाहिँ यो बेलुका लगभग लगभग 3-4 बजिसकेको छ साथीहरू। त्यसकारण चाहिँ उहाँहरू सायद यो चराएर फर्किँदै गरेको अवस्था पनि हुनसक्छ साथीहरू। र तपाईँहरू यति धेरै गाईबस्तुहरू चाहिँ मैले पहिलोपल्ट जीवनमा पहिलोपटक होला साथीहरू है, कति धेरै गाईबस्तुहरू चाहिँ चराएर फर्काउँदै गर्नुभएको छ। र मैले चाहिँ पहिलोपटक देखेको कारणले गर्दाखेरि तपाईँलाई पनि म देखाउन चाहन्छु। एकदमै धेरै गाईबस्तुहरू छ साथीहरू है। त्यसकारण चाहिँ फर्किरहेको यो गाईबस्तुहरू तपाईँको लागि चाहिँ विशेष गरेर देखाउन चाहन्छु। र पक्कै पनि तपाईँले चाहिँ हेर्नुहुनेछ भन्ने मलाई लागेको छ। र अब भने चाहिँ तपाईँलाई चाहिँ म गाईबस्तुहरू देखाउन चाहन्छु। पहिलोपटक होला होइन, यत्रो गाईबस्तु देखिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। हेर्नु त कति धेरै गाईबस्तुहरू आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु त, आमामा थोरा छैन साथीहरू। यो कहाँ लगेको होला उनीहरूलाई थाहा छैन। यो म चाहिँ अहिले 87 धाम जाँदैछु कि साथीहरू, त्यसकारण चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै गाईबस्तुहरू है, कहाँदेखि लिएको होला तपाईँ देख्न सक्नुहुन्छ। ओ तलदेखि आउँदैछ, कति धेरै छ गाईबस्तुहरू, यो कहाँ लगेको होला तपाईँ देख्न सक्नुहुन्छ है साथीहरू। ल त हेर्नु त साथीहरू, यति धेरै गाईबस्तुहरू देख्न सक्नुहुन्छ है। बाफ्रे, मैले पहिलो पटक होला साथीहरू है यत्रो गाईबस्तु देखेको, तपाईँहरू देख्न सक्नुहुन्छ ल साथीहरू। हेर्नु त साथीहरू, यत्रो गाईबस्तु तपाईँहरू पहिलो पटक मैले देखेको साथी। ल है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो यस्तो गाईबस्तु चाहिँ मैले पहिलोपल्ट देखेको होला है साथीहरू। हेर्नु त यो कहाँ लगेको होला त्यो मलाई थाहा छैन, तर सायद यत्रो गाईबस्तुहरू चराएर ल्याएको हो कि के गरेको मलाई थाहै भएन साथीहरू है। गाउँतिर पो रमाइलो गर्दाखेरि यसरी गाईबस्तुहरू हेर्नु त साथीहरू, कत्रो दिन्छ गाईबस्तु तपाईँहरू देख्न सक्नुहुन्छ। म त पहिलो पटक होला है साथीहरू यत्रो गाईबस्तु देखेको। ल है साथी, हेर्नु त साथीहरू, आमामा कति कति गाईबस्तु छ साथीहरू, पहिलो पटक होला है मैले गाईबस्तु देखेको। तर देख्न सक्नुहुन्छ यत्रो गाई देख्नुभयो साथीहरू, आमा कत्रो यत्रो दिन्छ गाईबस्तु तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु त अझै गाईबस्तुहरू आइरहेछ साथीहरू, यो कहाँ लगेको होला केही थाहा छैन साथीहरू। गाईबस्तुहरू यत्रो तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ 87 धामतिर जाँदै गरेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू, फर्किँदै गरेको हो यो गाईबस्तुहरूलाई। ल है साथीहरू, यो गाईबस्तुहरू चाहिँ यहाँ माथि रहेछ कि साथीहरू, यत्रो गाईबस्तु तपाईँहरू देखिरहनु भएको छ नि। हेर्नु त कति धेरै गाईबस्तुहरू छ है, तपाईँहरू देख्नुहुन्छ। मैले पहिलोपटक होला हाम्रो गाउँतिर पनि यत्रो चाहिँ गाईबस्तु हुँदैन क्या साथीहरू, तर अहिले चाहिँ यो पहिलोपटक पनि होला साथीहरू यत्रो गाईबस्तु देखेको। फर्किँदै गरेको, सायद यो चरेर फर्किँदै गरेको होला साथीहरू होइन। यो अघि तल पनि मैले देखेको थिएँ र अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। र यो गाईबस्तु चाहिँ यत्रो दिँदा छ, कति धेरै गाईबस्तुहरू तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। हेर्नु त साथीहरू, कति धेरै गाईबस्तुहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, फर्किरहेको छ तपाईँहरू। आमामा अझै तलदेखि नै आउँदैछ साथीहरू, हेर्नु त तपाईँहरू देख्न सक्नुहुनेछ। यत्रो गाईबस्तुहरू छ है साथीहरू, आमामा कत्रो गाईबस्तु छ साथीहरू, तपाईँहरू देख्न सक्नु। आमा काल बिकालका गाईबस्तु देखि देख्न सक्नुहुन्छ। आमामा अङ्कल, यो चरा ल्याउनु भएको कि के गरेर ल्याउनु भएको? ए म त आमामा यत्रो त कहिले देखेको थिएन गाईबस्तु, आज पहिलोपल्ट देखेको। कति बजी लानुहुन्छ बिहान चाहिँ? ए सानो काम परेकोले गर्दाखेरि चाहिँ म 87 धाम जाँदै थिएँ। त्यसै क्रममा चाहिँ मैले यो भिडियो बनाएको छु है। भिडियो बनाउनुको कारण चाहिँ किनभने चाहिँ यत्रो गाईबस्तुहरू पहिलोपटक देखेको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाएको तपाईँलाई कस्तो लाग्छ है साथीहरू। पक्कै पनि तपाईँले चाहिँ यो भिडियोहरूलाई मन पराइदिनुहुन्छ भन्ने लागेको छ साथीहरू। किनभने चाहिँ अहिले त धेरै गाईबस्तुहरू पाल्न छोडिसकेको छ नि त, गाउँघरतिर पनि छोडिसकेको छ। त्यस्तै गरेर सहरमा त अब पाल्ने कुरै भएन होइन। हाम्रो गाउँतिर पनि अहिले म्याक्सिमम् गाईबस्तु नै छैन क्या साथीहरू। तपाईँलाई लाग्छ होला गाउँतिर गाई खोज्नु नै गाह्रो हुन्छ है। त्यस्तै गरेर भैँसी अलिअलि पालेको हुन्छ, त्यही माथि गाईहरू त नि अब छैन भन्दा पनि हुन्छ साथीहरू गाउँतिर। तर यसरी पनि ठाउँ ठाउँमा चाहिँ यसरी पनि धेरै ग्रुप मिलाएर अथवा गाईबस्तुहरू पाल्दो रहेछ भन्ने चाहिँ एउटा मलाई खुसी लाग्यो क्या साथीहरू। आज पहिलोपटक पुरानो यादहरू पनि दिलायो, पुरानो एउटा झझल्को पनि लाग्यो क्या साथीहरू। त्यतिखेर चाहिँ गाउँमा अब यसरी धेरैजना साथीहरू लगभग 6-7 जना साथीहरू गरेर यस्तो जङ्गलभित्र गएर चाहिँ हामी घाँस काट्थ्यौँ। अन्तदेखि त्यस पछाडि बस्तुहरूलाई छोडिदिएर अनि राँगा पनि पालेको थियो, भैँसी पनि पालेको थियो हामी त साथीहरू होइन। त्यस कारण चाहिँ त्यसरी नै दिनहरू बितिरहेको थियो। हाम्रो बाल्यकाल त प्रायः गरेर सबैको म्याक्सिमम् सबैको गाईबस्तुहरू हेरेर तपाईँहरू गाउँतिर जन्मिनु भएको थियो भने चाहिँ पक्कै पनि तपाईँलाई थाहा छ है गाउँको परिवेश, गाउँमा गाईबस्तुहरू पाल्दाको अनुभव सबैलाई थाहा छ होला। किनभने चाहिँ गाउँमा जङ्गल नजिकै थियो, हाम्रो पनि यस्तै जङ्गल नजिकै थियो क्या साथीहरू। यो सतासी जाम जाने जस्तै नजिकै बाटोहरू थियो अनि त्यसमा चाहिँ भित्र चौरी थियो क्या, बिचमा चाहिँ चौरी थियो। अनि चौरीमा चाहिँ हामी गाईबस्तुहरू छोडिदिने होइन साथीहरू। अनि गाईबस्तु छोडिसकेपछि चाहिँ अनि कि त हामी फुटबल खेल्ने, कि त अब डन्डी खेल्ने, कि त रुखहरूलाई भाँचेर होइन के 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 र गर्ने, त्यस्तै चकचके थियो नि त सानोमा त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै है गाईबस्तुहरू त्यति नै थियो क्या साथीहरू, यस्तै थियो, धेरै नै धेरै थियो गाईबस्तुहरू। हाम्रो पनि अब गाउँभरिकै हुन्थ्यो नि त जङ्गलमा। शनिबारको दिन त अब सबैले छोडिदियो होइन साथीहरू। अनि गाउँभरिको हुन्थ्यो, अनि गाउँभरिको गाईबस्तुहरू चाहिँ त्यसरी नै जङ्गलमा छोडेर चाहिँ हामी चराउने गर्थ्यौँ। त्यस्तै गरेर चाहिँ उहाँले पनि गाईबस्तुहरू चाहिँ चराएर चाहिँ फर्काउँदै गरेको मैले चाहिँ तपाईँलाई दृश्य देखाएँ साथीहरू। एकदमै धेरै गाईबस्तुहरू चाहिँ तपाईँहरू थियो र बाटो बाटै उहाँहरू चाहिँ फेरि कस्तो राम्रो क्या, हामी मान्छे जस्तो बाटै बाटो बाटो चरिसकेपछि चाहिँ बाटै बाटो बाटै बाटो आफ्नो वासस्थान चाहिँ गइरहेको तपाईँले देख्नुभयो नि साथीहरू होइन। त्यस्तो हुँदो रहेछ क्या साथीहरू। एकचोटि अब बानी लागेपछि गाईबस्तुहरू पनि पशु भनिन्छ, तर पशुलाई पनि साथीहरू कस्तो हुँदो रहेछ भने पशु भनेर मात्रै नहुने रहेछ क्या साथीहरू। पशुलाई पनि आफ्नो वासस्थान कहाँ हो उहाँलाई थाहा हुँदो रहेछ क्या साथीहरू। त्यही भएर त सबै हेर्नु त बाटै बाटो कहीँ नचरी बाटै बाटो बाटै बाटो बाटै बाटो चाहिँ तपाईँले फर्किरहेको देख्नुभयो नि गाईबस्तुहरू होइन। त्यसकारण चाहिँ त्यस्तो तपाईँले पनि कुनै समयमा चाहिँ गाईबस्तु चराउनु भएको थियो होला अथवा एउटा मलाई त पुरानो सम्झना आयो क्या साथीहरू। हामी पनि गाईबस्तु चराउँदाखेरि चाहिँ यस्तै गाईबस्तुहरू हुन्थ्यो जङ्गलभरि, यस्तो जङ्गल छ नि साथीहरू, यो जङ्गलभरि हामी छोडिदिएर चाहिँ हामी खेल्थ्यौँ क्या साथीहरू, फुटबल खेल्थ्यौँ, त्यही याद आयो क्या साथीहरू। यत्रो त हुँदैन थियो, हाम्रो लगभग 10-12 वटा चाहिँ गाईबस्तुहरू थियो साथीहरू। त्यो समयमा हामी पनि यसरी नै गाईबस्तुहरू चाहिँ जङ्गलभित्र छोडिदिएर फुटबलहरू खेल्थ्यौँ होइन। अनि त्यस्तै डन्डी बियो खेल्थ्यौँ, त्यही याद आयो क्या साथीहरू मलाई पनि ठ्याक्कै यतिखेर चाहिँ याद आयो। किनभने यत्रो कति वस्तुहरू त लगभग लगभग मैले देखेको पनि थिइनँ र त्यो समय पनि थियो नि त थियो साथीहरू होइन, तर त्यत्रो चाहिँ थिएन क्या साथीहरू। र साथीहरू त्यो समय पनि हुन त अब तपाईँले पनि गाईबस्तु चराउनु भयो कि भएन साथीहरू होइन। अब मैले चाहिँ त्यो समयमा चराउँदाखेरि चाहिँ यस्तै हुन्थ्यो साथीहरू, जङ्गल यत्रो ठुलो जङ्गल हुन्थ्यो, जङ्गलभित्र छोडिदिन्थ्यो अनि बेलुका मात्रै गाईबस्तुहरू चाहिँ निक्लिन्थ्यो क्या साथीहरू। त्यस पछाडि चाहिँ लगभग लगभग 4-5 बजीतिर चाहिँ गाईबस्तुहरू निक्लिन्थ्यो। त्यस पछाडि चाहिँ हामी लगेर घरमा लग्थ्यौँ होइन। अनि त्यही याद आयो क्या साथीहरू, म आज पनि यत्रो गाईबस्तु देख्दा चाहिँ मलाई त्यही झझल्को आयो क्या साथीहरू एकदमै। हुन त अब त्यत्रो धेरै थिएन साथीहरू होइन, र पनि आज धेरै वर्ष लगभग यो त 15-16 वर्ष अगाडिकै कुरा हो साथीहरू मैले चाहिँ होइन। र त्यही वर्षको त्यतिखेरको नै मलाई झझल्को आयो क्या साथीहरू। गाईबस्तुहरू यसरी नै बाटैभरि चराउँथ्यो, धुलो उड्दै उड्दै जान्थ्यो। त्यतिखेर चाहिँ अब अहिले त पिच्रो छ, त्यो टाइममा त हाम्रो पिच्रो थिएन नि त साथीहरू होइन। अनि धुलो उड्दै उड्दै उडाउँदै उडाउँदै घरहरू लान्थ्यौँ। अब कुनै वस्तुहरू चाहिँ एकदमै हान्ने पनि हुन्थ्यो साथीहरू होइन, तर यहाँको वस्तुहरू चाहिँ खासै मैले हान्ने पाइनँ साथीहरू, किनभने चाहिँ यसै बिचैबाट पनि म हिँडेर गएँ नि त साथीहरू, त्यस कारण चाहिँ त्यति हान्ने जस्तो चाहिँ पाइनँ। तर एकदमै मलाई चाहिँ त्यो पुरानो झझल्को आयो क्या साथीहरू, गाईबस्तुहरू पाल्दाखेरिको। अनि घाँस काट्न जान्थ्यौँ, यस्तै जङ्गलमा घाँस काट्न जान्थ्यौँ होइन, अनि घाँस काटेर आउँथ्यौँ।
अनि गाईबस्तुहरूलाई विशेष गरेर चाहिँ कतिखेर हामी शनिबारको दिन चाहिँ प्रायः गरेर धेरैजना साथीहरू मिल्थ्यौँ होइन। अनि कतिखेर गाईबस्तु लगेर फुटबल खेल्ने, हामी त जङ्गलतिर छोडिदिने, बाली खाओस् कि नखाओस् मतलबै नगर्ने क्या साथीहरू। अनि फुटबलहरू खेल्थ्यौँ। अनि फुटबलहरू खेल्दाखेरि चाहिँ कहिले कहिले चाहिँ अर्काको घरमा अर्काको बारीमा गएर चाहिँ के के खाइदिन्थ्यो क्या साथीहरू। अनि कहिले त कति कराई खान्थ्यो, बा मम्मीले पनि कराउनुहुन्थ्यो। त्यस्तै गरेर चाहिँ कहिले त्यही बारी नाली खानेहरूको मान्छेहरूले पनि कराउनुहुन्थ्यो, आएर कराउनुहुन्थ्यो होइन। अनि कति गाली पनि खाइन्थ्यो साथीहरू। तर हामी चाहिँ अब केटाकेटी थियौँ नि त साथीहरू। अनि केटाकेटी भएको कारणले गर्दाखेरि त हामीलाई कतिखेर खेल्न पाए हुन्थ्यो भन्ने मात्रै हुन्छ नि, सबैको त्यही त हुन्छ नि साथीहरू, तपाईँहरूको पनि त्यही हुन्छ, मेरो पनि त्यही हुन्छ साथीहरू। त्यस कारण चाहिँ मलाई त्यही याद आयो क्या साथीहरू। र पहिलोपटक पनि होला साथीहरू, तपाईँलाई भनिहाल्ने साथीहरू, यत्रो धेरै गाईबस्तु देखेको चाहिँ सायद मैले पहिलोपटक होला। कति धेरै साथीहरू तलसम्म तपाईँ आँखाले नदेख्नेसम्म गाईबस्तु देखेँ साथीहरू। लगभग लगभग यहाँ त 400-500 भन्दा बेसी गाईबस्तुहरू थियो होला साथीहरू। उहाँहरूले चाहिँ चराएर चाहिँ फर्किँदै गरेको हुनुहुँदो रहेछ क्या साथीहरू। मैले सोधेको थिएँ माथि, अलिक माथि भेट भएर फेरि उहाँलाई सोधेको थिएँ तपाईँले कहाँ पुगेर ल्याउनु भएको भनेर सोधेको थिएँ। उहाँले चाहिँ चराएर फर्काउँदै गरेको अहिले चाहिँ भनेर भन्दै हुन्थ्यो। दुईजना हुनुहुन्थ्यो उहाँहरू चाहिँ होइन, अङ्कलहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ चराएर फर्काउँदै गरेको मैले दृश्य पनि तपाईँलाई देखाइसकेको छु। किनभने चाहिँ यो चाहिँ पहिलोपटक होला नि त साथीहरू, मैले भनिहालेँ नि यत्रो गाईबस्तुहरू होइन। अहिले त गाउँतिर पनि पाल्न छोडिसकेको छ, एउटा दुईवटा भन्दा धेरै चाहिँ पाउँदै पाल्दैन क्या साथीहरू अहिले त। त्यो पनि गोरुहरू त पाल्दै पाल्दैन यहाँ त, प्रायः गरेर गोरुहरू गाईहरू धेरै क्या साथीहरू। हाम्रोतिर गाउँहरू त पाल्नु त पाल्छ कि साथीहरू, तर एउटा भैँसी अथवा एउटा गाईभन्दा त पाउँदै पाउँदैन गाउँमै नै अहिले त गाईहरू पाउनै गाह्रो छ क्या साथीहरू। तर यसरी चाहिँ यहाँ चाहिँ यो 87 धाम जाने बाटोमा चाहिँ अथवा 87 धाम माथि चाहिँ साथीहरू है गाईबस्तु निकै त्यहाँनिर एउटा रुमै रहेछ क्या साथीहरू, कोठै रहेछ, ठुलो कोठा रहेछ। मैले पुगेर पनि आएँ साथीहरू होइन। त्यहाँ चाहिँ धेरै गाईबस्तुहरू पालेको पनि देखेँ क्या साथीहरू। त्यसकारण चाहिँ सायद तिनीहरूले लानुभएको होला। अनि अन्य वस्तुहरू पनि देखेँ, खालखालको वस्तुहरू पनि देखेँ क्या मैले पहिलोपटक देखेको होला साथीहरू, खालखालको वस्तुहरू पनि थियो होइन। अनि र तपाईँहरूले पनि गाईबस्तुहरू पाल्नु भएको छ कि छैन, अथवा सानोमा पाल्नु भयो कि भएन, अथवा तपाईँले चाहिँ सानो हुँदाखेरि चाहिँ घाँस काट्नु जानुभयो कि भएन, यदि जानुभएको छ भने कमेन्ट बक्स लेख्नु होला है। मलाई चाहिँ एकदमै पुरानो याद आयो, त्यही भएर पनि मलाई यो भिडियो बनाउन पनि मन लाग्यो, त्यस भएर मैले भिडियो पनि बनाएँ साथी। र सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यदि मेरो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँलाई कस्तो लाग्यो यो भिडियो, पक्कै पनि मन लाग्यो, राम्रो लाग्यो भने तपाईँले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। त्यसकारण सम्पूर्ण साथीले चाहिँ सब्सक्राइब गर्दै जानु होला। र आजको भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँले चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।